नमस्ते साथीहरू, आज म प्रतिशतको हिसाब सुरु गर्दैछु। बिना क्यालकुलेटर एकदम फास्ट ट्रिकबाट कसरी सहयोग गर्ने, के हल गर्ने भनेर। यो प्रश्नहरू अथवा यो टपिक्सबाट लोकसेवाका जुनसुकै विषयमा जहाँ आइक्यू छ, म्याथ छ, आइहाल्छ, आइक्यू छ भने आइहाल्छ है। 70 को कति प्रतिशत 14 हुन्छ भने यो फर्स्ट क्वेसन, यसलाई हामीले पुरानो तरिकाले हल गऱ्यौँ भने लामो हुन्छ, एकदमै सर्ट तरिकाले गरौँ है। के हुन्छ त भने 70लाई हामी 70को कति प्रतिशत 14 हुन्छ, 14लाई यहाँ त हाम्रोसँग 14 छ, तर यसलाई के गर्ने, 14लाई 7 प्लस 7 गर्न पाइन्छ नि। अब हामीलाई अर्को के थाहा छ भने 70को 7 कति प्रतिशत हो, 10% हो, हैन? हो कि होइन हेर्नु त, 70 इन्टु 10 अपन 100 गर्ने हो भने कति हुन्छ, 7 मात्रै हुन्छ। भनेको 70को 7 भनेको त 10% रहेछ हो। त्यसो भए यो 10% यो 10% कति भयो टोटल, यो हाम्रो आन्सर भयो। 70को 14 कति प्रतिशत रहेछ, 20% रहेछ। अथवा हामीले यसरी नगरेर अर्को तरिकाले पनि गर्छौँ। यदि 70 भनेको 100% हो भने 14 भनेको कति हो, नेपाली भएछ। यदि 70 भनेको 100% हो भने 14 भनेको कति हो भन्ने हुन्छ। यसलाई भाग गरौँ न कति जान्छ, 14 पन्जे 70, कति पन्जे 100 त, 20 पन्जे 100। त्यसो भए 14 कति पर्सेन्ट रहेछ, 20% रहेछ। यसरी पनि हामी लेख्न सक्छौँ सर्टकटमा। अब अर्को प्रश्न यदि यस्तो छ भने 260को 25% कति हुन्छ भन्ने यो टाइपको प्रश्न आयो भने हामीले पहिला गर्ने त के हो, 260 इन्टु 25 अपन 100 बराबर कति आउँछ त्यो हिसाब निकाल्ने हो। तर के त भने यस्तो 50%, 25%, 75% दिएको खण्डमा गर्ने के त भने 25% भनेको 50%को आधा हो, त्यो हामीलाई थाहा छ। 260को 50% कति भनेको आधा कति, 130। 25% मतलब आधाको पनि आधा, यसको पनि आधा, 130को आधा कति हुन्छ, 65। यो भयो आन्सर है। अब अर्को प्रश्नहरू मैले ल्याएको छु। कतिको 30% बराबर 45 हुन्छ, यो प्रश्न आयो यदि भने कतिको 30% भनेको 45 हो त, त्यो कुरो आयो भने हामीले यसरी पनि गर्न सक्छौँ। जस्तो 30 भनेको 10% प्लस 10% प्लस 10% हो हैन। अनि 45 भनेको पनि कति हो, 15 प्लस 15 प्लस 15 हो। यसरी हेर्दा के देखिन्छ त, 10% भनेको कति रहेछ, 15 रहेछ। कतिको 10% 15 हो, 100को 10%। जस्तो यो 10% यदि यसलाई 100% पुर्याउने हो भने यसलाई तलतिर पुर्याउनु के गर्नुपर्छ, 150, एउटा चिन्ह थपेको त हो नि यहाँ पनि एउटा, भनेको 150 यसको आन्सर भयो। भनेको 150को 30% बराबर के हुन्छ त, 45 हुन्छ। यो भयो। अब अर्को पनि छ हामीसँग, अर्को तरिका, अर्को 30को कति प्रतिशत 18 हो, 18 हो। 30को कति प्रतिशत 18 हुन्छ भन्ने प्रश्न छ यहाँ। यसलाई पनि धेरै तरिकाले गर्न सकिन्छ है। जस्तो हामीसँग त 30 छ, यो 18 छ, 18लाई हामी टुक्राउन सक्छौँ, 15 प्लस 3 गर्न सक्छौँ। अब 30को 15 भनेको 50% हो, हामीलाई थाहा छ, आधा हो नि त। त्यस्तै गरेर यो 30को 3 भनेको फेरि कति हो, 10% हो। 30को 10% 3 हुन्छ, त्यो त हामीलाई थाहा छ। अब जोड्दाखेरि कति हुने भयो, 60%।
यो भयो आन्सर। अर्को प्रश्नमा जाउँ, एकदमै सटिक प्रश्न। 65को कति 65को 90%, 65को 90% कति हुन्छ भन्ने प्रश्न छ। यसलाई पनि हामीले गर्ने के हो, 65 इन्टु 90 अपन 100 हिसाब गर्ने हो। त्यसो नगरौँ, यसो गरौँ, यसलाई यसरी गरौँ। 65को कति, 90 भनेको कति, 100% माइनस 10% हो, त्यो हामीलाई थाहा छ। 65को 100% भनेको 65 आफै हो, माइनस यसको 65को 10% भनेको 6.5 हैन। 65मा 6.5 घटाउनु पर्यो, कति हुन्छ, 58.5। यो यसको आन्सर भयो। अथवा यसलाई अर्को तरिकाले पनि गर्न सकिन्छ। 65को 90% हाम्रो क्वेसन हो, यसलाई टुक्राइदिउँ, 60 प्लस 5 को 90% टुक्राइदिउँ। अब त सजिलो हुन्छ। 60को 90% भनेको 6 इन्टु 9 54 प्लस 5को 90% 5 9 45 4.5 गर्दाखेरि कति हुन्छ, 58.5 नै हुने भयो। अब यदि यस्तो प्रश्न नभएर सजिलो प्रश्न जस्तो 20को 40% कति भन्ने क्वेसन छ भने, यदि दुईवटै प्रश्नको अन्त्यमा 0 छ भने दुईवटा 0 काट्दिने, बाँकीलाई गुणन गर्ने, यो भयो। अब यस्तो नभएर यदि तपाईँको कुनै प्रश्नमा 45को 80% कति हो यो क्वेसन सोध्यो भने 45को 80% अर्थात् कुनै एउटामा 5 र कुनै एउटामा जोड सङ्ख्या भएको प्रश्न सोध्यो भने अब हामीले पहिला गर्ने के हो, 45 इन्टु 8 18 अपन 100 यसरी लेख्ने हो। यो छोडिदिनुहोस्, के गर्नुहोस्, 45 यसलाई दोबर गरिदिनुहोस्, 90 बनाइदिनुहोस्, यसलाई हाफ गरिदिनुहोस्, कति हुन्छ, 40 हुन्छ। मैले अलि अगाडि भनेको थिएँ, यहाँ कति भनेको थिएँ, 20 इन्टु 40 छ भने काट्ने र 2 इन्टु 4 बराबर 8 हुन्छ भन्थेँ। ठ्याक्कै यही भएन, 9 यो र यो कट्यो, 9 9 9 चौको 36, यसको भयो यो एन्सर। अब यस्तो नभएर यदि तपाईँलाई कुनै प्रश्न 120को 15% कति भन्ने सोधेको छ भने हामीले यसलाई पनि टुक्र्याउन सक्छौँ। कसरी टुक्र्याउन सक्छौँ त? 120को 10 प्लस 15 के अरे 5। हामीलाई के थाहा छ, 120को 10% भनेको 12 हो, 0 0 कटेपछि 12 भयो, प्लस 5% भनेको 10को आधा भनेको 12को आधा, 18 आन्सर भयो। हो, यो कुरा यसरी लेख्न सकिन्छ। र लास्ट, आजको लास्ट टिप्स तपाईँलाई, यदि 50को 38% कति हुन्छ भनेर सोधेको छ भने 50को 38% यस्तो सोधेको बेला के गर्न सकिन्छ? यदि तपाईँले उल्ट्याउनु भयो भने केही समस्याको समाधान हुन्छ कि त्यो पनि ख्याल गर्नु पर्यो। उल्टाउनु पर्यो त यसलाई उल्टाउनु पाइन्छ। 38को 50% अब त जसले पनि भन्छ नि, यसको पहिलो प्रश्न, यो पहिलो लेखाइको स्टाइल र दोस्रो लेखाइको स्टाइलमा धेरै फरक हुन्छ। 50को 38% कति हुन्छ हामी हिसाब गर्न खोज्छौँ, तर 38को 50% कति हुन्छ हिसाब गर्नु पर्दैन। 50% भनेको आधा हो, 38को आधा 19, आन्सर सिधै 19 हुन्छ। यताउता गुणान चिन्हमा यता जेसुकै राख्नुहोस्, यताउता साट्नुभयो भने पनि केही फरक पर्दैन। त्यसकै रुल लगाएर हामीले 50%का हिसाबहरू यसरी गर्न सक्छौँ। यी भए केही सामान्य ट्रिक्सहरू तपाईँले बिना क्यालकुलेटर र एकदमै टाइम छोटो समयमा पनि हल गर्न सक्नुहुन्छ। यस्तै टिप्स तपाईँलाई आवश्यक छ भने हामीसँग जोडिनुहोस् र अबदेखि म्याथका आइक्यूका हिसाबहरूको ट्रिक्स पनि हामी यस च्यानलमा ल्याउने गर्छौँ। अहिले छुट्टिन्छ, हवस्, नमस्ते।